नमस्कार, म अर्जुन ज्ञवाली। विशेष त नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा र विशेष गरी चीन विश्व शक्तिको रूपमा उदयको पूर्व सन्ध्यामा नेपालमा जो संसारको चासो छ र छिमेकीहरूको पनि चासो छ, अमेरिकनहरूको चासो छ, युरोपियनहरूको चासो छ, इन्डियनहरूको चासो छ, अर्थात् अन्य छिमेकीहरूको चासो छ र राजनीतिक नेतृत्व कमजोर हुँदाखेरि विदेशी गुप्तचरहरू बढी चलखेल गर्ने गर्छन्। राजनीतिक कोणबाट हुने संवाद या छलफल र चलखेलहरू त्यति खतरनाक हुँदैनन् जति इन्टेलिजेन्सीबाट हुने चलखेल या गतिविधिहरू खतरनाक हुन्छन्। र अब सम्भवतः पछिल्लो चरणमा अब आफ्नो सुरक्षा खतरालाई मध्यनजर गर्दै चिनिया इन्टेलिजेन्सी पनि सक्रिय हुन थालेको कोणको रूपमा अत्यन्त लो लेभलबाट फालिएको पछिल्लो अभिव्यक्ति, जो युफु हाईको पछिल्लो युफु हाईको छदम नामबाट फालियो, त्यो पछिल्लो अभिव्यक्तिलाई चिनिया इन्टेलिजेन्सीको एक्टिभिटीको कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने नेपालको सन्दर्भमा राजनीतिक लबिङले काम नगरेको हुनसक्छ। यस सन्दर्भमा जति नेपालमा चर्चा र परिचर्चा जो हार्ड पावर प्रयोग भयो 50 साल र 58 साल जेठ 19मा, त्यसपछिका सफ्ट पावरहरू प्रयोग भए, जति चर्चा र परिचर्चा इन्डियन इन्टेलिजेन्स एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सीको भइरहेको छ, ब्रिटिस इन्टेलिजेन्स एजेन्सीको चर्चा नेपालमा कम छ। तर ब्रिटिस इन्टेलिजेन्स एजेन्सी MI6 नेपालको सन्दर्भमा त्यत्तिकै खतरनाक छ जति र र सिआइए खतरनाक छ। अब अर्को ब्रिटिस इन्टेलिजेन्सीको सम्बन्ध नेपालको सन्दर्भमा हेर्ने हो भने र र सिआइएको भन्दा बलियो छ र र र सिआइएले त्यो ब्रिटिस इन्टेलिजेन्सीसँग समन्वय गरेर नेपालमा ठुला ठुला घटना चाहिँ घटाएका छन्। अब यो किन तपाईँको ब्रिटिस इन्टेलिजेन्स एजेन्सीको नेपालमा बलियो प्रभाव छ भने जो कोत पर्वपछि जब जङ्गबहादुर राणाले सत्ता हत्याए त्यो विशेष त ब्रिटिस आडमै हत्याए र नेपालका राणाहरूको सम्बन्ध होइन, यो एबिसिडी यो जुनसुकै क्लासका राणाहरू उनीहरूको सम्बन्ध भनेको ब्रिटिसहरूसँगको सम्बन्ध शासकीय समर्थकको हिसाबले भएको 104 वर्षको उनीहरूको पारिवारिक शासनको सम्बन्ध पनि होस् या ब्रिटिस शासनको अन्त्य भएपछिको सम्बन्ध होइन, त्यो ब्रिटिस मेकानिजमभित्रै विशेष त अमेरिकनहरू विशेष त सिआइएले आफ्नो प्रभाव त्यहाँबाट विस्तार गरेको। त्यस्तै नेपालको सन्दर्भमा ब्रिटिस इन्टेलिजेन्स एजेन्सी त्यति खतरनाक छ जति खतरनाक इन्डियन इन्टेलिजेन्स एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सी छ। किनभने अब जस्तो इन्डियन र गठन, अब र आइबी थियो पहिला, र गठन भएको 1968 हो, सिआइए गठन भएको 1947 हो होइन। भनेपछि अब यो ब्रिटिस इन्टेलिजेन्स एजेन्सी त धेरै लामो समयदेखिको छ। र अर्को तपाईँ नेपालको सन्दर्भमा के छ भने यो जस्तो नदेखिने तपाईँको संरचना, जस्तो यो विषयमा मैले यहाँ धेरै चर्चा परिचर्चा भएको मैले देखेको छैन, त्यसले मैले आज यो विषयवस्तु उठान गरेँ। अर्को के छ भन्दा जस्तो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ जो सन् 1925मा गठन भयो, त्यो गठन पनि ब्रिटिस इन्टेलिजेन्स एजेन्सीले गरेको, जो पछि अब सदाशिवराज गोलवलकरको समय 70को दशकसम्म आइपुग्दा ऊ सिआइएसँग जोडिन पुग्यो। जुन पत्र लिएर वाजपेयी जानुभयो अमेरिका र जोन्सन, त्यति बेलाको अमेरिकी राष्ट्रपति जोन्सनलाई भेटेर उहाँले त्यो आरएसएसको पत्रसहित त्यसपछि आइसकेपछि उहाँ जो मोरारजी देसाईको गभर्मेन्टमा उहाँ परराष्ट्र मन्त्री हुनुभयो, इन्दिरा गान्धीले सङ्कटकालपछि चुनाव हार्नुभयो, मोरारजी देसाई 1977मा सत्तामा आउनुभयो, भारतको सत्तामा आउनुभयो र त्यसपछि त्यसमा परराष्ट्र मन्त्री अटल बिहारी वाजपेयी हुनुभयो। त्यसपछि भारतीय जनता पार्टी गठन भयो होइन।
गठन भयो, त्यसको संस्थापक हो लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी। त्यही अटल बिहारी वाजपेयी प्रधानमन्त्री रहेको समयमा 58 जेठ 19 मा नेपालको दरबार हत्याकाण्ड भयो। यो कनेक्सनलाई त्यो ब्रिटिस लिगेसीको कनेक्सनसँग जोड्न सकिन्छ। त्यसकारण राणाहरूको यहाँनिर हो। त्यसैले मैले दरबारभित्रको तपाईँको के भन्दा रत्नराज्य लक्ष्मी राणा जहाँ बस्नुहुन्छ उहाँको त्यो कनेक्सनलाई मैले बकिङम प्यालेस कनेक्सन भन्ने चाहिँ यस कारण गर्ने गरेको छु। त्यसो यहाँ लडाइँ सामान्य छैन। त्यसैले हामीले भन्यो, हामी के भन्दा नेपाल अहिलेको लडाइँ नेपाल एकीकरण विरोधी र पक्षधरको हो। त्यसकारण हामीले राजतन्त्रको कुरा हुँदा राजा हुँदै राजा वीरेन्द्र मारिएको कुरालाई र त्यसलाई एउटा पारिवारिक रूपरङ दिएर त्यसभित्रको षड्यन्त्रलाई ढाक्ने प्रयत्न गर्यो भने त गलत हुन्छ। त्यसैले हाम्रो लडाइँ भनेको योगीजीले उठाएको एजेन्डाको लडाइँ हो, होइन? त्यसले यो तपाईँको चाहिँ प्रश्न यहाँ राजतन्त्र आउनु या जानुको कुरा मात्रै होइन। किन राजा हुँदै राजा महेन्द्रको हत्या भएको छ, राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको छ। त्यसकारण यहाँ हामीले सेन्टरको कुरा उठाएको कुरा यो हो। त्यसले MI6 को यो प्रभाव छ र MI6 को सबभन्दा बढी प्रभाव राणाहरूमा छ, त्यो कनेक्टेड सिआइएसँग छ। जस्तो जर्मन इन्टेलिजेन्स एजेन्सी FES, जस्तो इन्सेक जस्ता एमालेमा छन् नि इन्सेक जस्ता सङ्गठनहरू, त्यो एफइएससँग जोडिएको छ, होइन? जस्तो एफइएसले जस्तो सिआइएको काम गर्छ, होइन? जस्तो रोजा लक्जमबर्ग फाउन्डेसन घनश्याम भूषाल हुनुहुन्छ, जस्तो त्यो एफइएससँग जोडिएको छ। जस्तो त्यसको कनेक्सन जसरी के भन्दा अमेरिकनहरूसँग छ, त्यस्तै MI6 को कनेक्सन के छ भन्दा सिआइएसँग छ। अब यो अहिले भर्खर बेलायती प्रधानमन्त्रीले चीनको भ्रमण गर्नुभयो, त्यो एउटा अब अहिलेको ट्रम्पसँगको टकरावको चरणमा भयो, त्यो वैश्विक इन्ट्रेस्ट अनुसार भयो, होइन? तर बेलायती संरचना दक्षिण एसियामा, होइन, विशेष त अब भारत त उनीहरूले शासनै गरेको तपाईँको के भन्दा देश भयो, उनीहरूले 300 वर्षसम्म शासन गरेको देश भयो भारत। त्यसको प्रभाव त्यति बेलाको राणासँगको उनीहरूको लिगेसीको प्रभाव नेपालमा त्यो छ है। जस्तो MI6ले पनि उसले आफ्नो नीतिअनुसार विभिन्न गतिविधिहरू नेपालमा चाहिँ के भन्दा विगतमा सञ्चालन गर्दै आइरहेको देखिन्छ र त्यसमा जस्तो बेलायतको स्वार्थ र खास गरी सुरक्षासँग सम्बन्धित हुन्छ। जस्तो मैले यसै सन्दर्भमा तपाईँको 63-64तिर एउटा आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकल मैले लेखिसकेपछि जस्तो MI6 कसरी एक्टिभ छ भन्ने कुरा मैले त्यो आर्टिकल लेखेँ। त्यति बेला सेना समायोजन सम्बन्धी बैठक ब्याङ्ककमा हुँदै थियो। त्यति बेलाको दृष्टि साप्ताहिक, त्यति बेला यहाँ बेलायतको राजदूत डाक्टर एन्ड्रु हल हुनुहुन्थ्यो। मैले त्यो लेखेँ, त्यो आर्टिकल लेखेँ। अब मैले जे सूचना पाएको थिएँ त्यो सूचनाको जगमा मैले लेखेँ। पछि त्यसले ठुलै तपाईँको चाहिँ बहस ल्याएछ। त्यसको खण्डन स्वयं तत्कालीन बेलायती राजदूत डाक्टर एन्ड्रु हलले खण्डन गर्नुभएको छ दृष्टिमा। त्यो मैले लेखेको आर्टिकलको खण्डन गर्नुभएको छ उहाँले। त्यो मैले त्यत्रो त्यसैले सूचना भनेको ठुलो या सानो पत्रिका भन्ने हुँदैन कि। त्यति बेला दृष्टि के थियो र मङ्गलबार एउटा साप्ताहिक निस्कन्थ्यो नेपालमा। अब चलेका पत्रिका त अब तपाईँको के भन्दा कान्तिपुर, नयाँ पत्रिका, नागरिक सागरिक, स्पेस टाइम, अब त्यो समयमा त चर्चित पत्रिका त यिनीहरू थिए, होइन? अब दृष्टि भनेको त एउटा तपाईँको हप्तामा निस्कने पत्रिका थियो, तर सूचना सानो र ठुलो भन्ने हुँदैन। मैले त्यहाँबाट तपाईँको गरेको थिएँ। त्यस्तो त पछि ब्याङ्ककमा हुने सेमिनार पनि रोकियो र त्यहाँ MI6 active भएको थियो। जस्तो ब्रिटिसहरू कसरी एक्टिभ हुन्छन् भन्ने कुरा, जस्तो नेपालको चर्च मिसन, किनभने अब जो हामीले युरोपियन युनियन भन्छौँ, अब अहिले त बेलायत त युरोपियन युनियनभित्र छ। जस्तो नेपालको चर्च मुभमेन्ट, त्यसमा MI6 छ। तपाईँले यहाँ हेर्नुहोस् है, हामीले जस्तो त्यो चर्चहरू मार्फत पनि MI6ले आफ्ना गतिविधिहरू गरिरहेको छ। विशेष त चर्चका मान्छेहरू MI6को जालोभन्दा बाहिर चाहिँ हुँदैन। यो आम नेपालीले चाहिँ यो कुरा के भन्दा चाहिँ बुझ्न जरुरी छ। त्यसको कनेक्सन भ्याटिकनसँग छ, भ्याटिकन कनेक्टेड RSS छ, नेपालको राणा सेन्टर छ, होइन?
त्यसले यो जस्तो यो संरचना पनि नेपालको के भन्दा दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म प्रयोग भएको छ। पर्दाभित्रबाट फ्रन्टमा सिआइए रको एक्टिभिटी रह्यो हैन, प्रमुख भूमिका MI6 को पनि यहाँ चाहिँ के भन्दा रहेको छ। त्यसले अब यो MI6 को बारेमा किन भन्दा अहिले किन चर्चा परिचर्चा छैन भन्दा त्यो अमेरिकनहरूको छायामा छ, इन्डो वेस्ट मेकानिजमको छायामा छ, छायाबाट उसले के भन्दा छाया पोलिसीबाट काम गरेको छ। र सबभन्दा MI6 को ठुलो प्रभाव भनेको राणा परिवारहरूसँग छ, किनभने यो त 104 वर्षको लामो तपाईँको जुन के भन्छ शासन सत्तामा उनीहरू जोडिएका छन् र त्यही राणा लिगेसी नै 58-19 को दरबार हत्याकाण्ड हो। त्यसकारण सिआइए र रसँग यसरी MI6 connected छ यहाँ। जस्तो यो पार्टको विषयमा अब अहिले बहस किन यो पार्टको विषयमा चाहिँ छैन भने यहाँ जस्तो नेपालसँग अमेरिका, चीन, भारत अर्थात् पाकिस्तानको जस्तो यति बेला बहुआयामिक स्वार्थ नगाँसिएको हुनाले यो बढी चर्चा परिचर्चा नरहेको। त्यति बेला भारतमा ब्रिटिस शासन थियो र चर्चा परिचर्चा पहिला थियो। अब पछिल्लो चरणमा चर्चा परिचर्चा बढी नहुनुको कारण त्यो हो। जस्तो नेपालको बेलायती दूतावास जो छ, जो भारतीय दूतावासको नजिक छ, त्यसमा विशेष गरेर पासपोर्ट कन्ट्रोल अफिस जुन छ त्यहाँ MI6 का गुप्तचरहरू बस्ने गर्छन् र राष्ट्रिय अनुसन्धान विभागका स्रोत, राष्ट्रिय अनुसन्धान विभागले सार्वजनिक गरेको स्रोतका अनुसार नेपालमा MI6 का पूर्णकालीन जासुसहरू नै करिब पूर्णकालीन जासुस हैन करिब 100-150 भन्दा बढी छन् हैन। भनेपछि जस्तो अर्को तपाईँको नेपालमा अर्को के छ भन्दा जस्तो MI6 को अर्को कनेक्सन नेपालको लागि सजिलो के छ भन्दा अब अहिले त आर्मी रसियन उसमा आर्मी पनि गए हैन, अब त के भन्दा ग्रासरुटमा रसियन प्रभाव पनि गयो, किनभने अब अहिलेको नयाँ माओवादी लडाकुहरू त धेरै रसियन सेनामा पनि छ। जसरी भारतीय पेन्सन क्याम्प मार्फत रले जासुसी गरेको छ, विशेष त भूतपूर्व गोर्खा आर्मी, जस्तो अहिले त पेन्सन त के भन्दाखेरि तपाईँको चाहिँ ब्याङ्कबाट दिए पनि हुन्छ, तर उसले त्यो सोल्जर बोर्ड विस्तार गरेको छ, त्यो पनि चीनको सीमा नजिक होइन। पछि त 58 सालमा सूर्यबहादुरजी प्रधानमन्त्री भइसकेपछि त अझ कति 10वटा कतिवटा पेन्सन क्याम्प चाहिँ विस्तार भएको छ। होइन, त्यो पेन्सन क्याम्पको आवश्यकता त छैन, त्यहाँ के भन्दा भूतपूर्व कर्णेलसम्मको बस्ने गर्छ र उसले के भन्दा जासुसी गर्छ। त्यसैले यहाँ यो मलाई एक थरी त्यो टोयलेट खाने राजाभारी साइबर स्यालहरू, म तिनलाई साइबर स्यालहरू भन्ने गर्छु। त्यो कुनै अध्ययन पनि छैन, गहिराई पनि छैन, तपाईँको पढ्नु पनि छैन होइन। यहाँ भारत र चीन एक ठाउँमा आए, एक ठाउँमा आए भन्छन्। नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउनै सक्दैन क्या, होइन? यो कल्पना नगर्नुहोस्। त्यो व्यापारिक इन्ट्रेस्ट तपाईँको जुन असनमा सामान बेच्ने साउजीले सामान किन्न आयो भने ऊ त जो आए पनि दिन्छ नि। त्यो सामान खरिद बिक्रीको कोणबाट नेपाल भारत चीन सम्बन्धलाई नहेर्नुहोस् क्या, होइन। त्यो सामान त बिक्री गर्छ नि, तपाईँको भन्दा उत्पादन भएको सामान होइन। तपाईँले कति ख्याल गर्नुभएको छ, गलवानमा घटना भयो भारत र चीनको बिचमा, किनभने अब हतियार प्रयोग नगर्ने कुरा त राजीव गान्धीकै चीन भ्रमणको समयमा भएको थियो। त्यहाँ एकजना भारतीय कर्णेलसहित मुक्का मुक्कीमै चिनियाहरूले केही भारतीय सेनाहरूलाई सफाया गरिदिए। त्यसपछि गो ब्याक चाइना भनेर आरएसएसले अभियान चलायो भारतमा। अब 2 अरबको तपाईँको चाहिँ त्यो गो ब्याक चाइना भन्ने टी सर्ट त चाइनिजले नै बेचेछ हेर्नुहोस्। पछि ग्लोबल टाइम्समा समाचार आयो होइन। भनेपछि त उसले बिजनेस गर्यो क्या, त्यो गो ब्याक चाइना होइन, चाइना के भन्दा चाहिँ भारत छोड भन्ने टी सर्ट पनि उसैले बनाएर बेच्यो। त्यो सम्पादक ग्लोबल टाइम्समा समाचारै छ त्यो। त्यो वैश्विक कोणबाट तपाईँहरूले चाहिँ भारत र चीनलाई हेरेर हुँदैन क्या। त्यसकारण यहाँका यो मलाई यो राजावादी भन्ने नामका यो किन यी त बस्न लायक पनि छैनन् कि। मैले त लामो सङ्गत गरेँ, मैले त किन भन्दा मैले त त्रिभुवन महेन्द्रसँग राजनीति गरेका राजनीतिज्ञहरूसँग सम्बन्ध गरेको, यो तपाईँको यो मण्डली ग्याङ र यो एउटा राजा हो देश बचाऊ भन्ने, यो त यो जनावरसँग पनि तुलना हुँदैन। जनावरमा पनि एउटा धर्म र कर्म हुन्छ कि, त्यति नालायक टिम हो यो, होइन। यो भन्छन् यहाँ चीन र भारत एक ठाउँमा आयो भन्छन्, कहाँबाट एक ठाउँमा हुन्छ? यो होल भारतीय पेन्सन क्याम्पबाट चीनको जासुसी भएको छ, होइन। त्यहाँ कर्नल लेभलको बस्छ। त्यस्तै जस्तो अब ब्रिटिस सेनामा पनि नेपालीहरू छन्। त्यसपछि नेपालमा रहेका बेलायती पेन्सन क्याम्पबाट बेलायती विकास नियोगहरू, शैक्षिक र सांस्कृतिक संस्था, गैर सरकारी संस्थाहरू, बहुराष्ट्रिय कम्पनीहरू र सञ्चार माध्यमका प्रतिनिधिका रूपमा यसरी MI6 का जासुसहरू क्रियाशील छन्। जस्तो तपाईँहरूले कति याद गर्नुभएको छ, केही समय पूर्व बेलायती राजकुमार आए नेपालमा, होइन। यो कति याद गर्नुभएको छ तपाईँहरूले? हामीले मसिनो गरी याद गरेका छौँ। उनी कहाँ गए भन्दा गोर्खाको भ्रमणमा गए, होइन। किन गोर्खा त नेपाल पुनः एकीकरणको केन्द्र हो नि त। ती ब्रिटिससँग लडेर नेपाल निर्माण गरेको केन्द्र हो नि गोर्खा त, होइन। नेपाल त के भन्दा ब्रिटिससँग लडेर बनेको हो कि कसैले चाहिँ के भन्दा यहाँ होला हामीले चाहिँ तपाईँको कृति सुगौली सन्धिबाट कति गुमायौँ, त्यो आफ्नो ठाउँमा छ, त्यो छ, तर देश त के भन्दा हार्ड पावर लडेर बनेको देश हो नि। जस्तो इन्डिया जस्तो ब्रिटिसहरूले बनाइदिएको कोलोनी होइन कि नेपाल। जस्तो इन्डियन 555 रजौटाहरूलाई इस्ट इन्डिया कम्पनी मार्फत व्यापारिक उद्देश्य अन्तर्गत ब्रिटिसहरूले के भन्दा चाहिँ एक ठाउँमा ल्याइदिएको कोलोनी हो, त्यो एकीकरण भएर बनेको देश होइन। नेपाल त एकीकरण भएर बनेको देश हो नि। यो कुरा माओ सेतुङले बुझ्नु भएको थियो। त्यसैले उहाँले देश सानो या ठुलो हुँदैन भन्ने कुरा त्यो। जस्तो चीन पनि एकीकरण भएर बनेको देश हो, भारत एकीकरण भएर बनेको देश होइन। अनि यो एकदम तपाईँको चाहिँ यो हिस्ट्रीलाई राम्रो गरी बुझ्नुपर्छ क्या। त्यसैले योगी नारायणनाथले भन्नुभएको थियो नि, यो इतिहास नबुझ्ने राजनीतिमा आयो भने देश बर्बाद हुन्छ भन्नुको कारण त्यो हो है। जस्तो यो ब्रिटिस सेनामा पनि के छ भन्दा MI6 को प्रभाव छ, एकातर्फ राणामा छ MI6 को प्रभाव। हेर्नुहोस्, नेपालको पावर भनेको राणामै छ, किनभने त्रिभुवनले त्यसैले त्यो 7 सालपछि राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न खोजेको कारण चाहिँ त्यो हो क्या। यहाँ त्रिभुवनलाई एट्याक गरे गर्छन् चाहिँ बुझ्नु सुन्नु छैन, पढ्नु छैन, होइन। जस्तो त्रिभुवनले जो मोहन शमशेरले पठाएको चिठी थियो, होइन, त्यो मैले मेरो बीपी बाइबल र काङ्ग्रेस नारायण हेटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआई भन्ने पुस्तकमा जस्ताको तस्तै राखेको छु मैले। त्यो तपाईँहरूले पुरुषोत्तम बस्नेतको नेपाली कङ्ग्रेसको इतिहास भाग एकमा पनि हेर्न सक्नुहुन्छ। यहाँ त पढ्ने चलन छैन है, यहाँ त हावा भएर बोलिदिए भयो, अनि त्रिभुवनले भारतमा मिलाउनु नेपालमा मिलाउनु खोजेको थियो भनेर हावाका भरमा चाहिँ बोलिदिन्छ, होइन। नेहरूलाई तपाईँको दिएको तपाईँको जुन चेतावनी पत्र, तपाईँको जुन त्रिभुवनको त्यति बेलाको द हिन्दूमा छापिएको, त्यति बेलाको परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मीले सार्वजनिक गरेको पत्र हेर्नुहोस् न, यो त पढ्दैन। त प्रेमसिंह बस्नेतले के पढाएको छन् त, त्यति पढिदिए हुन्छ नि। उनी पनि हुने एउटा यो त्रिभुवनलाई चाहिँ तपाईँको चाहिँ एट्याक गर्ने, यो त्रिभुवनलाई एट्याक गर्ने राणा केन्द्र किन हो भने जस्तो यो दरबारभित्रको राणा केन्द्रले त्रिभुवनलाई एट्याक गर्छ क्या, किन त्रिभुवन राणा विरोधी होइन। उनीहरू महेन्द्रलाई, राजा महेन्द्रलाई तपाईँको बोकेर त्रिभुवनमाथि एट्याक गर्ने एउटा दरबारभित्रको राणा केन्द्र छ। फेरि राजा महेन्द्रको तपाईँको नेसनलिजम हामीले खोजी गर्दा टङ्कप्रसाद आचार्य र केशरजंग रायमाझीलाई अलग गऱ्यौँ भने काहीँ पनि पाउँदैन। यो पनि बुझिराख्नु छ है भूमिकाको रूपमा, किनभने आधुनिक सम्बन्ध तपाईँको विस्तार टङ्कप्रसादजीले गर्नुभयो चीनसँग, रुससँग, त्यसको जगमा नै महेन्द्रको तपाईँको नेसनलिजमको जग अडिएको हो। अनि यहाँ टङ्कप्रसाद, यहाँ चाहिँ बीपी राष्ट्रवादी भन्ने मण्डलीहरू कहिले टङ्कप्रसाद रायमाझीको नाम किन लिँदैनन् भन्दा यी मण्डली भनेको राणा केन्द्रबाट सँग जोडिएका पश्चिमाहरू हुन्। त्यसकारण उनीहरूलाई चाहिँ के भन्दा त्यो टङ्कप्रसाद र रायमाझीको नाम लिने अधिकार छैन। जस्तो त्यो राप्रपा भन्नेले टङ्कप्रसाद रायमाझीको नाम लिँदैन, बीपीको नाम लिन्छ। किन लिन्छ भन्दा यसको नसो पनि बकिङगम सेन्टर त्यो राणा केन्द्रसँग जोडिएको छ। त्यसकारण लडाइँ यहाँनिर हो क्या, होइन। यो के हो र शाह राजाहरूलाई त एउटा वीर्य पोस्टर बनाएका त भन्ने, केही पनि क्रसै गर्न नसक्ने, होइन। मैले यो वीर्य पोस्टर भन्ने शब्द लिएँ कि त्यो जस्तो फोटो मात्रै कि हैन, एउटा तपाईँको के भन्दा त्यो भौतिक शरीर मात्र राखे शाह राजाको, अरू सबै के भन्दा उनीहरूले नै पावर कब्जामा लिए। त्यस्तो त्यसलाई क्रस गर्न त्रिभुवनले खोज्नु भएको थियो। त्यसकारण रत्नराज्य लक्ष्मी राणालाई विवाह गर्ने राजा महेन्द्रको कुरामा असहमति त्रिभुवनले राख्नुको कारण त्यही हो। हेर्नुहोस् होइन, यो विवाह पनि कसरी गराइएको छ भन्दा नेहरू प्लस बिपी छन् यसमा, यो विवाह गराउनेमा नेहरूको पनि छ, यो बुझिराख्नुहोस् है। पछि त्यही नेहरूकै छोरी इन्दिरा गान्धीले जो डाक्टर पठाइन् दियालो बङ्गलामा, रत्नले फोन गरेपछि जो त्यो त के भन्दा इन्डियाको परराष्ट्र मन्त्रालयमा भइसकेपछि त तपाईँको त्यो कुरो त्यो त डकुमेन्टेसनै भयो नि। त्यसपछि राजा महेन्द्रको चाहिँ तपाईँको चाहिँ हत्या भएको कुरा छ। अब त्यो इन्डियन डाक्टर आएर हत्या भएको कुरा त युवराज गौतमले राजा महेन्द्रको डायरीमा पनि उल्लेख गर्नुभएको छ। डाक्टर रत्नले बोलाएको कुरा फेरि युवराज गौतमले चाहिँ सार्वजनिक गर्नुभएको छैन, किन भन्दा सेनासँग जोडिएको हुनाले उहाँको चाहिँ त्यो आफ्नो पेरिफेरी होला। भनेपछि त्यही राणा सेन्टरले सिद्ध्यायो नि त राजा महेन्द्रले, राजा वीरेन्द्रलाई पनि त्यही राणा सेन्टरले सिद्ध्यायो। त्यो राणा कनेक्सन के छ भन्दा MI6 छ कनेक्टेड, तपाईँको चाहिँ सिआई छ, र भारतको अहिलेको आरएसएस दरबार कनेक्सन के हो? त्यो राणा सेन्टरसँगको कनेक्सन हो। किनभने त्यो आरएसएसलाई राजा महेन्द्रले निस्तेज गर्नुभएको थियो होइन, किनभने आरएसएसको गठन नै सन् 1925मा MI6ले गरेको छ होइन। आजको भारतको बीजेपीको सत्ताको नसो पनि यसरी MI6सँग जोडिएको छ। त्यसकारण तपाईँको अहिले पनि भारत स्वतन्त्र राष्ट्र होइन, किनभने कमनवेल्थभित्र छ क्या, बेलायतले शासन गरेका राष्ट्रभित्र आज पनि भारत छ। जस्तो इरान कमनवेल्थभित्र छैन, अमेरिका कमनवेल्थभित्र छैन। शासन त इरान र अमेरिकामा पनि ब्रिटिसहरूले गरेका थिए, तर भारत अहिले पनि कमनवेल्थभित्र छ। त्यसकारण भ्याटिकनको पोप मर्दाखेरि उसले 3 दिन चाहिँ झन्डा चाहिँ झुकाउँछ। त आज पनि भारत स्वतन्त्र राष्ट्र होइन होइन। अब यहाँ तपाईँको पटमूर्खहरू हिँडेका छन्, भारतले यहाँ तपाईँको हिन्दू राष्ट्र बनाइदिन्छ भनेर। त्यसैले मैले यो टोयलेट खाने राजावादीहरूलाई भन्नुको कारण यो हो क्या, इतिहासको सामान्य ज्ञान पनि नभएका होइन। त्यसले यो संरचना छ नेपालमा, यो आम बुझ्न जरुरी छ। र यो MI6 को संरचना नेपालको सुरक्षा निकाय र स्थानीय तहमा पनि यसको संरचना चाहिँ यसरी जोडिएको छ। र यो यसले पर्दाभित्रबाट, त्यसकारण यहाँ चिनियाहरूले सजिलो छैन कि चिनियाहरूले यो यस्तो यो यति सजिलो गरी चिनियाहरूले तोड्न, किन हार्ड पावर चिनियाहरूले प्रयोग नगर्दासम्म नेपालमा चाहिँ कुनै परिणाम चाहिँ आउँदैन। मैले यसकारण यो सुतेको चिनिया जागोस् भनेर हो यो मैले यो के भन्दा चिनियाहरूको यो आलोचना गर्न बाध्य भएको, किन उड्दै उड्दैन होइन। त्यसले यो बाहिर छमछम पारेर यो कुनै पनि तपाईँको चाहिँ के भन्दा केही पनि प्राप्त चाहिँ के भन्दा चिनियाहरूले चाहिँ गर्न चाहिँ सक्दैन। त्यसले उनीहरूले दुई चारवटा हार्ड पावर प्रयोग गर्न जरुरी छ। जस्तो दरबार हत्याकाण्डमा पनि MI6 यसरी तपाईँको चाहिँ एक्टिभ छ क्या, किन राणाहरूमा सबै संरचना उसको छ, ब्रिटिसकालीन तपाईँको जुन संरचना छ होइन। र यो एकीकरण विरोधी हो। जस्तो राणाहरू के हुन् भन्दा एकीकरण विरोधी हुन्। राणाहरू कहिले पनि एकीकरणको पक्षधर हुन सक्दैन। त्यसले त्यो मैले जहिले पनि भन्छु नि, राजा महेन्द्रले गरेको ब्लेन्डर मिस्टेक आफ्नो बुबाको इच्छा विपरीत त्यो राणा परिवार तोड्न नसक्नु होइन। आजको नेपालको अवस्थाको कारण नै त्यही हो। यहाँ 7 सालमा परिवर्तन परिवर्तन भन्छ, के परिवर्तन हुने? अब राजा महेन्द्रले राणै भित्राउनु भयो, अब काङ्ग्रेस सी क्लास राणा भयो होइन। अब यही अहिले गगनले खस्या त हो नि, नभए आर्जो राणासम्म आइपुग्दा त सी क्लास राणाको उसमा चाहिँ रहेको काङ्ग्रेस होइन। त्यसैले यहाँ अब त्यो होला, अब त्यो जुन शक्तिले हिजो आर्जुलाई शेरबहादुरसँग बिहा गराइदियो त्यो शक्तिले अर्को बोक्यो होला, त्यो एउटा कुरा हो। मैले अब खसेको त अहिले तपाईँको जुन गगनले खस्या त हो नि, कोइराला र तपाईँको जुन के भन्दा राणाहरूबाट, राणाहरूभन्दा कहाँ बाहिर पावर छ नेपालमा? दरबारमा गयो एक क्लास राणाका छोरी छन्, पार्टीमा गयो सी क्लास राणा छ। अब अहिलेका कम्युनिस्ट भनेका फेरि के हुन् भन्दा यो दामोदर शमशेर तपाईँको चाहिँ के भन्दा द्रोण शमशेरले चलाएका भए होइन। जस्तो यो माओवादी तपाईँको एमाले भन्नेहरू छन् नि, जस्तो माधव नेपालको बुबा मङ्गलप्रसाद नेपाल, उनको तपाईँको चाहिँ उनी भनेको उनको बुबा भनेको द्रोण शमशेर दामोदर शमशेरको पण्डित त्यो कम्युनिस्ट मुभमेन्टले कब्जामा गर्नका निम्ति राणाले पठाएको सिआइडी कनेक्टेड र हेर्नुहोस् कस्तो छ तपाईँको राणाहरू। काङ्ग्रेस के हो? त्यो महावीर शमशेर, सुवर्ण शमशेर, आर्जु राणा, त्यो सिक्लास राणा हो होइन। अब यहाँको कङ्ग्रेस र लेफ्ट सिक्लास राणा भयो, दरबार चाहिँ एकलास राणा भयो, सेना र दरबार। यो सबै संरचना कहाँनिर छ भन्दा त्यो ब्रिटिसकालीन MI6सँग जोडिएको बृहत सञ्जालसँग मार्फत इन्डियन इन्टेलिजेन्स एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सी खेलेको छ। त्यसकारण यहाँनिर चिनियाहरू कहाँ छ भन्दा न त्यो संरचनामा छ होइन, न ग्राउन्डमा छ, न सेनामा छ होइन। त्यसले मैले भने नि, त्यसले चाइनिजहरूले के बुझ्नु जरुरी छ भने त्यो हङकङ, मकाउ र ताइवानभन्दा 20 पटक हो है नेपाल। हामीले त यहाँ भिर छ है भनेर देखाइदिने हो, अब पल्टन लाग्यो भने राम राम भन्ने, हामीसँग के छ र होइन। स्वयं राजा वीरेन्द्रले त 3 महिना पहिला रसियनहरूले सूचना दिँदा त आफ्नो ज्यान जोगाउन चाहिँ नसक्ने परिस्थितिमा राजा वीरेन्द्र रहनुभयो। मदनजीको चाहिँ होइन, मदनजी चाहिँ ओभर कन्फिडेन्ट भएर चाहिँ के भन्दा जानुभएको हो होइन। मदनजीलाई जस्तो चिनियाहरूले जोगाउन खोजेकै हो होइन, र मदनजीको पोखरा भ्रमण रोक्न खोजेकै पनि हो। जस्तो विद्या भण्डारीजीले पनि दुईवटा ड्राइभर लिएर जानुहोस् त भन्नुभएको रहेछ होइन। त्यो उहाँले पनि उहाँ अलि ओभर कन्फिडेन्ट हुनुभयो, मदनजीको त्यो ओभर कन्फिडेन्टको कारण पनि भयो होइन। मदनजीलाई सूचना, मदनजी जोगिन पनि सक्नुहुन्थ्यो है, त्यो अलि उहाँ चाहिँ अब फेरि अब भर्खर 41-42 वर्षको उमेरमा उहाँ एकदम लोकप्रिय भएर आउनुभयो होइन। अब संरचना उहाँले पनि अब संरचना त के भन्दा बुझिसाध्य नै छैन होइन। अब मैले पनि यति संरचना तपाईँको चाहिँ के भन्दा मैले यो संरचना रविन्द्रनाथ र केशरजङ रायमाझीबाट बुझेको हुँ कि राजेश्वरजीबाट पनि होइन। राजेश्वरजी पनि सोझो मान्छे होइन। एउटा लङ्गडो बसेको थियो त्यहाँ, मैले नाम लिइनँ। यो त्यो लङ्गडो भनेको के हो भन्दाखेरि यता बडो राष्ट्रवादी भन्छ त्यो लङ्गडो होइन। यो थानकोटतिर कता बसेको रहेछ, मितकी छोरी चाहिँ उ गरेछ अनि खुट्टा ठुन्काइदिएछ, अनि म माओवादी पीडित भनेर चाहिँ भन्दै हिँड्ने होइन। मैले एक दिन भने तपाईँको त यो बस्या छ, सबै सूचना प्रभाकर शमशेर कहाँ जान्छ, तपाईँसँग के कुरा गर्ने होइन। होइन बाबु, अब म कहाँ कोही दुई चारजना आएर जीवन चल्छ भने त्यसको लागि के गर्नु र होइन। ठिकै छ, यस्ता मान्छेहरू अब को को पठाउँछन् पठाउँछन्, मैले चिनेको छु भन्नुभएको थियो उहाँले होइन। जस्तो उहाँ पनि के भन्दा मेकानिजम धेरै बुझेको होइन। यिनीहरूले लगेर कहाँनिर फसाइदियो भन्दा बिचरा जीवनभरि तपाईँको के भन्दा राजा महेन्द्रको सहयोगी मान्छे, एउटा संविधान बनाएछन्, यो 3-4 जना गएछन् त्यहाँ। यो अहिले आर्मीसँग जोडिएको एउटा चर्चित दाङतिरको वकिल छ, मैले नामै लिइनँ होइन, फटा एउटा यो महाकाली सन्धिमा आबद्ध भएको, त्यति बेला सायद त्यतैतिरको सिडियो थियो होला, पश्चिमतिरको, तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो अलिक ठुलो राष्ट्रवादी बनाएर हिँडेका छन् कि यी एजेन्टहरू। अनि एउटा चाहिँ तपाईँको चाहिँ त्यो के भन्दा संविधानको खाका भनेर, गणतान्त्रिक संविधान भनेर लगेर फसाइदिएछ। अनि मैले पछि भने, ओहो बाबु सञ्जाल त कस्तो रहेछ। उहाँ सोझै हो, उहाँले मेकानिजम यो मेसिनरी चाहिँ उहाँले चाहिँ के भन्दा बुझ्नुभयो होइन। तर रायमाझी र रविन्द्रनाथ शर्मा भनेको उहाँहरूले यो षड्यन्त्रात्मक मेसिनरी चाहिँ धेरै हाई लेभल बुझेको। कीर्तिबाबुले पनि मेसिनरी चाहिँ बुझ्नुभयो है, आफ्नो पेरिफेरी आफ्नो ठाउँमा रहे। तर राजेश्वर देवकोटा चाहिँ मेसिनरी चाहिँ बुझ्नुभयो होइन। उहाँ बौद्धिक सैद्धान्तिक होइन, अब भाषा सबै कुरामा दखल हो। मेसिनरी बुझेको भए त्यसरी फसिँदैन थियो क्या। त्यसले यो डरलाग्दो छ तपाईँको यो संरचना MI6 को होइन, र यो राणा केन्द्रित छ होइन। जस्तो यसको एउटा एकछिन कति बेला जति बेला माओवादी हिंसा चरमोत्कर्षमा पुगेको थियो त्यति बेला नेपालको राष्ट्रिय अनुसन्धान विभागसँग मिलेर एउटा माओवादी विरुद्ध अपरेसन मुस्ताङ नामक कभर्ट अपरेसन सञ्चालन गरेको थियो। त्यसमा MI6ले को भूमिका थियो। त्योभन्दा मुस्ताङमै केन्द्रित थियो, किन मुस्ताङ भनेको चीन नजिकको भयो। आखिर मनाङ र मुस्ताङ त हिमाल पारीका जिल्ला हुन् नि, तिब्बतसँग जोडिएका भए होइन।
त्यति बेला तपाईँको MI6ले जुन अपरेसन त्यति बेला चलाएको थियो, त्यो समयमा MI6 Nepal प्रहरी राष्ट्रिय अनुसन्धान विभागभित्र उसले त्यो समयमा विभिन्न सहयोग गर्ने नाममा उसले आफ्नो सम्बन्ध उसले त्यहाँ विस्तार गरेको पनि देखिन्छ है। र अर्को अब बेलायतको नेपालमा अर्को स्वार्थ के छ भने उसको पनि आफ्नो, किनभने हिजो संसारभरि साम्राज्य चलाएको मुलुक हो, दोस्रो विश्वयुद्धमा उसको साम्राज्य अन्त्य भयो। अब उसको अर्को स्वार्थ के छ भने भारत त उसले शासन गरेको देश भयो होइन, यहाँको सूचनामा निगरानी राख्ने र आफ्नो उपस्थितिलाई कायम राखेर फेरि उसको भोलि पनि त शासन गर्ने ऊ हुन सक्छन्। जस्तो रुस तपाईँको के भन्दा पुटिनको समयसम्म आइपुग्दा अब एउटा शक्तिको रूपमा आयो, उसले त्यो सपना भोलिको रूपमा देखेको पनि हुनसक्छ एउटा। जस्तो दोस्रो तपाईँको उसको यहाँको इन्ट्रेस्ट के छ भने, यो मेरो भनाइ होइन है, यो तपाईँको राजीव दीक्षितले नै एउटा भिडियोमा सार्वजनिक गर्नु, जस्तो राजीव दीक्षितलाई मार्ने चाहिँ आरएसएस हो। तपाईँहरूले यो बुझ्नु होला, आरएसएस यति खतरनाक छ के, र आरएसएसको कनेक्सन नेपालको राणा सेन्टरसँग छ। जस्तो यहाँ आरपी सिंहहरूलाई बोकेर किन हिँडिरहेको छौँ, त्यो कनेक्टेड राणा सेन्टर र हो, गर्नुहोस् है। जस्तो यो के छ भने, जस्तो 99 वर्षको मात्र सम्झौता तपाईँको चाहिँ के भन्दा छ भन्ने कुरा जो राजीव दीक्षितले बेलायतको लाइब्रेरीमा पढेको भनेर उहाँले चाहिँ बोल्नु भएको छ। किनभने अब 99 वर्ष भनेको त 1947मा भारत स्वतन्त्र भएको, 1946 हो भनेपछि अहिले तपाईँको 2046 हो, अहिले 2026 भयो। भनेपछि अब तपाईँको के भन्दा त्यो सम्झौताको म्याद कति छ भन्दा 20 वर्ष छ। भनेपछि अब ब्रिटिसहरूको त त्यो इन्ट्रेस्ट पनि त छ नि त होइन। त्यसले 99 वर्षलाई मात्रै भारत छोडिदिएको त्यो राजीव दीक्षितले सार्वजनिक गर्नुभएको छ। त्यसपछि राजीव दीक्षितलाई मारिएको छ कि आरएसएसले मारेको छ, यो बुझ्नु होइन। त्यसले गर्दा बेलायतीहरूको यो इन्ट्रेस्ट पनि छ, किनभने दक्षिणको त्यो सम्झौता अनुसार उनीहरूले आफ्नो प्रभाव भोलि विस्तार गर्ने अपेक्षा पनि के भन्दा चाहिँ ब्रिटिसले राखेको हुनसक्छ। किन मैले त्यही भएर भने नि, यो सन्धि सम्झौताहरू भनेको त एक रातको हुँदैन नि। त्यसैले हामीले विशाल नेपालको एजेन्डा किन छोड्नु हुँदैन भने त्यो त ब्रिटिससँग भएको कृत्य सुगौली सन्धि, त्यो त हाम्रो हक हो नि त। भारत छोडेर जाँदाखेरि भोलि बार्गेनिङको लागि त काम लाग्छ नि त्यो। कुनै समय भारत विघटनको तहमा जाँदा नेपालको पनि हुनसक्छ, भारत यही इन्ट्याक्ट रहिरहन्छ भन्ने कुरा के छ, कुनै दिन विघटन हुनसक्छ नि। त्यो त कुनै राष्ट्र त होइन, ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो, जति बेला पनि विघटन हुनसक्छ। चीन जस्तो होइन नि, चीन जस्तो एकीकरण भएर बनेको राष्ट्र पनि होइन, जर्मन जस्तो एकीकरण भएर बनेको राष्ट्र पनि होइन, एउटा सङ्घ हो, कति बेला पनि विघटन हुनसक्छ त्यो होइन। समयको अन्तरालमा भारतको कति बेला पनि विघटन हुनसक्छ। 91मा सोभियत सङ्घ विघटन होला भन्ने कसले परिकल्पना गरेको थियो? भयो। त्यत्रो सोभियत सङ्घ कसैले कल्पना गरेको थियो? अमेरिका काउन्टर शक्ति होइन, सोभियत सङ्घको सैन्य सङ्गठन वार्सा सङ्गठन हेर्नुहोस् कति शक्तिशाली थियो। त्यस अर्थमा त भारतसँग के छ र? केही पनि छैन आफ होइन। भनिसकेपछि 99 वर्षको लिजमा छ भारत होइन। त्यसकारण पनि MI6 ले आफ्नो उपस्थिति उसले पर्दाभित्र राखिराखेको चाहिँ के भन्दा चाहिँ देखिन्छ। र त्यो भूमिका उसको दरबार हत्याकाण्डमा, अब तपाईँको जुन के भन्दा मदन भण्डारी हत्याकाण्डमा उसको भूमिका तपाईँको जुन देखिन्छ। किन भूमिका देखिन्छ भने यहाँको राणा शासक भनेको यो ब्रिटिससँग कनेक्सन नभएको कोही पनि छैन। आखिर दरबार पनि त्यसैले गयो नि। त्यो महेन्द्रले त विषय आफ्नो बुबाको इच्छा विपरीत त्यो विषय भित्राउनु भएको हो नि होइन। यहाँ हामीले के भन्दा तपाईँको जुन एकीकरणको लिगेसीको कुरा गर्दा त्यो सेन्टरको कुरा बचाउन खोज्यौँ भने त त्यो गलत हुन्छ नि। लडाइँ त एट्याक टु the headquarter, त्यो सेन्टरसँग लडाइँ हो।
आखिर वीरेन्द्रले पनि तोड्न सक्नु भएन। सुरुतिको बिहा त गोरख शमशेरलाई गराइदिनु, त्यही गोरख शमशेरले दिपेन्द्रले मारेको भनेर अन्तर्वार्ता दियो उसलाई, विजय कुमारलाई। त्यसैले राणाको घरमा नेसनलिजम हुँदैन होइन। अहिले त त्यो अब वीरेन्द्रको नातिनी सुरुतिको छोरी सुरङ्गना राणालाई त लगेर त्यो स्वतन्त्र तिब्बतसँग जोडिएको एनजिओमा हालिदिएर रहेछ भने राणाहरू हेर्नुहोस् कस्तो छ राणाहरूको कनेक्टेड होइन। यसकारण लडाइँ चाहिँ यो हो होइन। त्यतिमा मात्रै छैन, जस्तो नेपालको कमजोर सुरक्षा संयन्त्रको फाइदा उठाउँदै MI6ले होइन, जस्तो नेपालको सुरक्षा निकायलाई पनि उसले तालिम लगायतका विभिन्न कुराहरूमा सघाउँदै आएको छ। त्यसरी पनि उसको नेपालको सुरक्षा निकायसँग पनि पछिल्लो प्रभाव छ र धेरैजसो सुरक्षा मामलामा अमेरिकी इन्टेलिजेन्स एजेन्सी सिआइए को सहयोगीका रूपमा चाहिँ के भन्दा MI6ले काम गर्दै आएको छ र नेपालको राणा कनेक्सन त्यही हो। किनभने सिआइएले राणाहरूलाई पक्राउनका निमित्त चाहिँ के भन्दा MI6 मार्फत नगइकन चाहिँ तपाईँको सम्भव छैन। जस्तो त्यसकारण दरबार हत्याकाण्डमा MI6 पनि प्रयोग भएको छ। राणाहरूको कनेक्सन कहाँ छ? रत्न सेन्टरको कनेक्सन कहाँ छ? बकिङम प्यालेस MI6 छ होइन। अब त्यसको तपाईँको कनेक्सन कहाँ छ? र छ, भारतमा त शासनै गरेको रह्यो। अर्को कनेक्सन सिआइए छ। अनि यता तपाईँको चाहिँ के भन्दा वामपन्थी वृत्तमा के छ? एफएस छ। जस्तो एमालेको सङ्गठन के लगेको? उसले लगेको नि चाहिँ इन्सेकले लगेको नि ग्रासरुटसम्म। इन्सेक कहाँ जोडिएको छ? एफएससँग जोडिएको छ। जस्तो रोजा लक्जमबर्ग फाउन्डेसन कहाँ जोडिएको छ? एफएससँग जोडिएको। एफएस कहाँ छ? सिआइएसँग छ। यो संरचना जबसम्म चिनियाहरूले तोड्न सक्दैनन्। त्यस कारण मैले जहिले पनि भनेको यहाँ स्पेसल अमेरिकी टास्क फोर्सको मात्र छैन, यो ब्रिटिस इन्टेलिजेन्सी को समस्या पनि उनीहरूले तोड्न सकेनन् भने त्यस कारण हार्ड पावर प्रयोग नगरिकन हुँदैन कि चिनियाहरूले होइन, सफ्ट पावरले कामै गर्दैन। जस्तो जो माओवादी हिंसाकालमा अपरेसन मुस्ताङ जो चलायो त्यो सम्भवतः MI6ले प्रत्यक्ष संलग्न भएर चलाएको एउटा सिङ्गल प्रोजेक्ट थियो। त्यो मुस्ताङमा किन चलाइयो भन्दा तिब्बत कनेक्सनसँग जोडिएको छ होइन, त्यो तिब्बत मिसनसँग जोडिएको छ कि त्यहाँनिर पनि होइन। हामीले त मसिनो गरी हेर्छौँ नि, त्यसकारण यो खतरनाक छ MI6को हो होइन। जस्तो बेलायती त्यति बेला जति बेला सेना र माओवादी जनसेनाको समायोजनलाई MI6ले आफ्नो जो इन्ट्रेस्ट देखायो नि शान्ति प्रक्रियापछि, मैले त्यसै विषयमा लेखेको थिएँ सेना समायोजन विषयमा, त्यसैको खण्डन गरेका हुन् ब्रिटिस राजदूत डाक्टर एन्ड्रु वालले। त्यहाँबाट पनि देखिन्छ कि MI6को कति इन्ट्रेस्ट छ भन्ने कुरा होइन। त्यसले त्यति बेला बेलायती नियोगका नाममा हुने गरेका सेना समायोजन सम्बन्धी कार्यशाला गोष्ठी र अन्तर्क्रिया लगायतका गतिविधिहरूमा एकदम एक्टिभ थियो कि MI6 होइन। अब जस्तो मैले सेनालाई गरेको आलोचना के भन्दा करेक्सनको लागि हो कि, त्यति बेला सेना बचाउनुको लागि लेखेको मैले। यहाँ अर्जुनले सेनाको आलोचना मात्रै गर्छ भन्छ, हामी आलोचना मात्रै गरेका छैनौँ। हाम्रो आलोचना भनेको सकारात्मक आलोचना हो। यो कुरा सैनिक हेडक्वार्टरले राम्रोसँग बुझोस्, हेक्का राखोस्। 64 सालमा के भन्दा नेपालको सेना ध्वस्त गर्नका निमित्त कसरी MI6 लागेको थियो, मैले दृष्टिमा लेखेको आर्टिकल त्यति बेला होइन, त्यसले ब्याङ्ककमा हुने यो गोष्ठी नै के भन्दा चाहिँ रोकिएको थियो। सैनिक हेडक्वार्टरले हेक्का राखोस् राम्रो गरी होइन, त्यो हेडक्वार्टरका जासुसलाई आधा अङ्ग्रेजी र आधा नेपाली बोलेर चाहिँ अन्तर्वार्ता दिया जस्तो होइन होइन। त्यसकारण अर्जुन गेवालीले पटक पटक नेपाल एकीकरणको जगमा व्यवस्थापन भन्नुको कारण यो सैनिक हेडक्वार्टरले राम्रो गरी बुझोस्, राणा केन्द्रबाट होइन होइन। यो कसैले लुकाएर लुक्दैन, नेपालको दरबार हत्याकाण्ड राणा केन्द्रले गरेको होइन। त्यसमा न सेना अछुतो छ, न नारायण हेटीभित्रको चाहिँ के भन्दा रत्न सेन्टर अछुतो छ। यो सेन्टरभन्दा बाहिरबाट निकास हो र चिनियाहरूले यो तोड्नुपर्छ। यो तोड्न सकेनन् भने यस्ता अरू चाहिँ बाह्य कुराहरूले कुनै अर्थ राख्दैन यहाँनिर यो होइन। त्यसले हामीले नेपालको सन्दर्भमा तपाईँको चाहिँ हेर्दाखेरि MI6 को यो प्रभाव छ है, र हामी एकदम सङ्कटपूर्ण अवस्थामा छौँ हैन, हामी एकदम सङ्कटपूर्ण अवस्थामा छौँ। पुर्खाले निर्माण गरेको यो राष्ट्र, किन जस्तो हामीले किन छ भन्दा जस्तो एलिट वर्ग जस्तो राष्ट्र हामी जस्तोलाई चाहिन्छ कि, जस्तो एलिट वर्गको राष्ट्र हुँदैन। यहाँका राणालाई के को राष्ट्र चाहियो होइन? सबै छोराछोरी छन् के भन्दा बेलायत अमेरिकातिर छन् होइन, तपाईँको कसैका सिङ्गापुरतिर छन् होइन। जस्तो नेपालमा राजतन्त्र विस्थापन भइसकेपछि एउटा हामीले त हाब्रे भन्थ्यौँ यो शरदचन्द्र शाहलाई होइन, यो डल्ले डल्ले आयो भने यो हाब्रे आयो भन्थ्यौँ कि हामीले। त्यो ऊ सबै सिङ्गापुरमा उतै मऱ्यो होइन। जस्तो यो प्रज्वल शमशेर जबराको अब सिङ्गापुरदेखि अमेरिकातिर छ। जस्तो दरबार हत्याकाण्डमा प्रयोग भएको डाक्टर राजीव शाही अब बेलायततिर राखिदिएका छन्। अनि यिनका त सबै एलिट वर्गको त एलिट वर्गलाई किन चाहियो देश? एकदम तलको वर्गलाई पनि देश चाहिँदैन, उसको दालभातको कुरा हो। देश चाहिने त हामी जस्तोलाई हो नि त। हामी जस्तोलाई चाहिँ के भन्दा यो राष्ट्र चाहिन्छ, स्थिर राष्ट्र चाहिन्छ होइन। हाम्रा छोराछोरीको लागि यो स्थिर राष्ट्र चाहिन्छ, भोलिको पुस्ताको लागि स्थिर राष्ट्र चाहिन्छ। त्यस कारण राष्ट्रियता हामी जस्तोलाई हो कि चाहिने, एलिट वर्गलाई राष्ट्रियता चाहिँदैन। यहाँका राणाहरूलाई किन चाहियो राष्ट्रियता? जस्तो गौरव शमशेर राणा प्रधान सेनापतिको दुईटै छोरी इन्डियालाई दिएछ, उसलाई राष्ट्रियताको के सरकार हो होइन? तपाईँको जस्तो प्यारजङ थापालाई किन राष्ट्रियता चाहियो? छोरी पनि इन्डियनलाई दिएछ होइन। नेपालको मैले सेनापतिको कुरा गरेको, राष्ट्रियता तपाईँ हामीलाई चाहिने हो कि एलिट वर्गलाई? एलिट वर्गको राष्ट्रियता हुँदैन, यो भ्रममा नपर्नुहोस्। त्यो शासकीय स्वार्थका निमित्त राष्ट्रवादको कुरा गर्ने हो उसले, वास्तविक ऊ राष्ट्रप्रति प्रतिबद्ध हुँदैन। राष्ट्रप्रति प्रतिबद्ध हुन्थ्यो भने प्रज्वल शमशेर जबरा, विवेक शाह होइन के भन्दा दरबार हत्याकाण्ड हुन्थ्यो? राष्ट्रप्रति प्रतिबद्ध त्यो वर्ग हुन्थ्यो भने, किन नेपालको सेना त त्यो वर्गको हातमा थियो नि त। त्यो राष्ट्रप्रति प्रतिबद्ध हुँदैन। राष्ट्र चाहिने तपाईँ हामी जस्तोलाई हो। त्यस कारण हाम्रो चिन्ता यहाँनिर हो। र चिनियाहरूलाई हामीले झकझकाउनु परेको यो सबै गुप्तचर पालेको छ, हेर्नुहोस्, दुई पैसे कामै नलाग्ने क्रिमिनलहरू, कामै नलाग्ने क्रिमिनलहरू, तल्लो स्तरका होइन, एकदमै तल्लो स्तरका मान्छेहरू। त्यसबाट के परिणाम आउँछ? त्यसकारण चिनियाहरूले स्पष्ट रूपमा जनमुक्ति सेनालाई हार्ड पावरको रूपमा प्रयोग गर्न सक्नुपर्छ। दुई चारवटा हार्ड पावर प्रयोग नगरिकन नेपाल ट्र्याकमा जान सक्दैन। एक दोस्रो, चिनियाहरूले हार्ड पावर प्रयोग गरेन भने यो हेक्का राख्नु चिनियाहरूलाई राम्रो गरी यस्ता दुई पैसे यो के भन्दा त्रिबल जासुस र गुप्तचर यहाँ मार्फत त्यो थर्ड क्लास मान्छेहरू अगाडि राखेर प्रोपागन्डा गरेर केही पनि हुँदैन यहाँ होइन। दुई चारवटा हार्ड पावर प्रयोग गरेन भने चिनियाहरूले ताइवानबाट भन्दा ठुलो मूल्य नेपालबाट चुकाउनु पर्छ क्या। ताइवानको संरचना भनेको त के हो र? अमेरिकनहरूले यो 1949 पछि बनाएको होइन। माओसेतुङले तपाईँको भन्दा चीनमा सत्ता लिइसकेपछि च्याङकाइसेक भागेर गएर बसेर त्यो टापुमा बनाएको संरचना हो भने ताइवानको संरचना ठुलो कुरा होइन कि। नेपालको भनेको त कोतपूर्व पछिको संरचना छ होइन। नेपालको संरचना भनेको त जङ्गबहादुर राणाको समयदेखिको संरचना छ। के ठानेको छ त्यति सहज छ चिनियाहरूलाई यहाँ होइन। त्यस कारण यो त ताइवान, हङकङ, मकाउभन्दा चाहिँ तपाईँको के भन्दा खतरनाक हो होइन। यो कुरा चिनियाहरूले राम्रोसँग हेक्का राख्नु जरुरी छ। त्यसले यो यस्ता थर्ड क्लास मान्छे बोकेर होइन, यस्ता क्रिमिनलहरू तपाईँको जुन के भन्दा उ गरेर केही पनि परिणाम आउँदैन। यो जोड र कोणबाट पनि उत्तरी छिमेकीले हेर्न जरुरी छ। धन्यवाद।